भोकाले गनाएन। सुकेको मासु क्या
पानी खेला।
ए तेल लगाएर।
म व्यवस्था गरिदिन्छु, किन चिन्ता गर्नु?
6:30 भयो, 7 बजिसक्यो।
6:30 भयो।
कति?
6।
सबलाई यति भान्जालाई।
त्यहाँ अहिले नआउने पार्टीहरूसँग चाहिँ
आउने। कतिसम्म भन्यो?
16 किलो, 16 किलो।
त्यो 15-16 किलो। यो कुकुर पनि उठा।
गिलास ल्याऊ।
खोक्रा त भन्छ।
सुँगुर जस्तो छैन?
सुलो डोलो रहेछ।
हँ?
हो।
मरेपछि सुँगुर जस्तै हुन्छ। एकदम मासु नै मासु छ।
ए भइसक्यो। कटिङ गरेर खिच्नु पर्यो।
त्यही त्यो हाल्न मिल्दैन युट्युबमा।
यस्तो चाहिँ हाल्न मिल्ने?
त्यो भाइलेन्ट भयो भन्छ कि, रगतहरू देखाउन अलिक गाह्रै हुन्छ कि।
यो गर्नु।
यो पानाले खसी 1.5 घन्टा लाग्छ।
मिठो हुन्छ। 1.5 घन्टा लाग्यो भने। खोल त म अब। गएन।
त्यो यो मराले न हो, त्यो यसलाई त्यहीँ सक्ने बिस्तारै त्यहीँ।
ए मामा।
त्यहीँ।
अलि बिस्तारै हाल्न होइन।
पानी लिएर जाऊ, पानी हाल। त्यो बाल्टी कता हो बाल्टी? झन् एक नम्बर त पानी रड्डी हुन्छ बन्द। पानीलाई जहिले नै उमालेर चिसो पानी हालेर नरम बनाउनु भन्छ।
नरम
पानी चाहिन्छ भने खसीलाई थाहा छ।
ए, हप्ताको दुईटा काट्यो भने त्यो पनि काटौँ न।
हो र?
छोडा हो नि, त्यसो नगर्ने पार्टी।
अझ एक ताप्ले। होइन, अझ एक ताप्ले। है।
टाउको सिध्याएर आएको।
अलिकति चिसो पानी, चिसो हातमा चोप्दै तान्दै गर्नु पऱ्यो क्या।
साला जिउँदै खसीको भुत्ला सिधै। पार्टी भएको अब ब्लेडले गइहाल्छ।
अगाडि अगाडि तोड्नुलाई सजिलो। झ्यापो खुट्टा पहिले छिराउनु।
राख्ने।
पल्टाङ पल्टाङ पार्नुपर्छ। अनि खुट्टाको चाहिँ झुला तानेर मात्रै निकाल्नु।
किने हो कि
3-4 क्विन्टल
कहाँबाट?
जति आएको सब।
अनि त्यो लेग्रा फेग्रा
भनेपछि चोरले हात लगायो।
थाहा पारे होला।
त्यही त्यो साइज थाहा भयो नि त, हेऱ्यो अनि छोडेको माछा त थाहा हुन्छ नि मलाले। ए उयो पोखरीमा यतिको माछा आयो भनेपछि
दाउ पारेर चोरिदिन्छ है त ऊ त्यो
मलाले नै ठेका दिनुपर्छ, त्यही नै फाइदा हुन्छ। आफू अर्को काम त्यसो गर्यो, तिर अरू गर्यो, माछा चाहिँ उसैले छोड्छ। अब उसले वर्षको मरिमरि बेचेको टोटल हिसाब गर्दा 5 लाख, उसलाई ठेकामै 3 लाख दिइरहेको थियो त चन्टा किन?
त्यो अनि खर्च त 2 लाखले पुग्यो होला, पुगेन होला?
ल 2 लाख, 1 लाखले पुग्यो अरे, 1 लाख बचतमा त अनि चोर्दिएपछि सिक्दैन।
सिधै।
त्योभन्दा त रातभरि रुङ्न टेन्सन, पानी पटाउन टेन्सन, त्योभन्दा आफू अर्कोमा फुर्सद पाइयो, अर्को पेसा गर्न पाइयो।
बाह्र कत्रो के को म्यानेजर हो?
दिपक म्यानेजर।
कहाँ पैनी म्यानेजर भन्छ त, सिँचाइ म्यानेजर नि बोल्न त अनि सबैले हो अलि ठुलै हो।
सिँचाइ भनेपछि होइन, तरकारी ठुलै हुन्छ, पैनी भनेपछि सानो भयो। सिँचाइको म्यानेजर।
पूर्व टोललाई 1.5 धार नै छुट्याइदिएको छ, अब मिलेर खाने।
झरिसो।
1.5 धार्नीबाट भान्जाले फेरि
माछा गर्मी खानु
फेरि यस्तो मिठो लाग्छ माछा र भात। सर्स्यौँ नहाल्यो फेरि सर्स्यौँ हाल्यो, देशी स्टाइलको सर्स्यौँ त्यसो काँचो।
काँचो छ बनाउनु।
मलाई त खान मन लाग्छ तर खाएर के गर्नु?
खाएर के गर्नु?
जन्डिस भन्छ 10-12 धारी राम्रो 8 नम्बर सबै थियो, अरू एक दुईजना मान्छे अन्त त्यो मान्छे कम भन्नु नि त। अब यहाँको फेरि त्यति सबैजनामा टोटल जस्तो मान्छे मरेर थिए। अनि अब खै 10-12 धारी मान्छे स्यामदारी निकै थिए, अब खाइ सक्दैन भन्थ्यो के हो त, के हो?
चुनाव यो चुनाव जितेर
अचानक खुकुरी टाकटुक पार्नुपर्छ ल।
त्यो दाउ निकाल्नु दाउ।
दाउ त हराइहाल्यो।
के?
दाउ कहाँ छ?
अस्ति किनेर ल्याएर लान्छ होइन?
अस्ति किनेर रान्दै आयो भन्छ।
ओ छन् तिर्पल छ त।
धेरै लानु हुँदैन माछा। सेरो चाहिँदैन, आसेर बनाइदियो है।
हजुर।
सुनेकै छैन।
अस्ति यहाँ काटेको चाहिँ थाहा चाहिँ पाएको होइन मैले, के अरे खबर चाहिँ पाएको होइन।
सङ्घ ठुलो बडा भएपछि खबर त चाँडै आइहाल्छ। ठुलो बडाबाट पायो होला, अर्जुन अङ्कल होला होइन पहिलो खबर गरे।
होइन, म मोटरसाइकलमा आएको।
तिनीहरूभन्दा तिनीहरू गर्छ। यिनीहरू त यी मुसर्नेहरू 3-4 जना छन्। के गर्नु, त्यो 3-4 जनाले नले भन्यो भने मान्छे नपाउने।
त्यही त।
ठुलो हो भने अब
जन्ती जाने।
कसले?
यसो बाटोमा हिँड्यो।
हाँस काटेर धुन्न छ अरे। हाँस काटेर धुन्न छ अरे।
हाँस होइन, खसी काटेर
कुखुरा भन्ने।
भेट्यो। गर्ने भने फाइदा हुन्छ नि त फेरि। हो त। हाँसमा चाहिँ जाने भयो त। हाँसमा गएर ओजेर गर्ने भने
कसरी?
त उतातिर हाल्ने भयो, चाहिँ हाँसमा गयो भने फाइदा भएन। उसलाई हाल्ने भयो।
हाँसलाई काङ्ग्रेसबाट नै जान्छ नि धेरै।
यहीँनिर हुँदैन।
यहाँ
त्यहाँ 4 लाख मार्दा नि पुग्छ।
400 भाव ठिक छ।
होइन?
के गर्नु?
यसपालि 400।
ए भइहाल्छ नि। त्यो धुँदा गइहाल्छ नि।
के हो यो?
बर्खा ओढ्ने।
खै अचानक खै।
धुँदाखेरि राम्रो छ धुँदा है।
कहाँ छ?
पर्ने मान्छेले देखेँ काकालाई मैले।
लकिलो छ।
ए बाबु यो भाँडो
17-18 किलो हुन्छ होला खसी है।
खसी 16 ढोलो रहेछ।
18 किलो भने कति भयो? 15 किलो।
6 धानी 15 किलो।
7 धार्ने हुन्छ खसी। त्यो बोसोले हुँदैन, भित्रको बोसो चाहिन्छ भन्दा।
एक महिनालाई चाहिँ 14,000 ल्यायो भने।
14,000?
एक महिना बढ्छ भइसक्यो।
साल बनाउँदा नभए
तुलसी तुलसी
उफ्री अर्को छैन। खोइ खुकुरी ल्याएको यहाँ धार लगाइदियो।
मैले चाहिँ दसैँलाई राखेको।
दसैँमा ल्यायो भने।
यो अहिले तपाईँले समाज लाग्ने होला। त्यो चाहिँ लाग्ने होला अहिले समाज।
अस्ति नयाँ हराइहाल्नु कहाँ राख्यो?
यो तपाईँले उताबाट सिन्धुलीबाट ल्यायो अचानक? कुसुमकै रहेछ त ड्याङ्गी त्यहाँ।
कुसुम हो त यो?
हो त। खुकुरी दुर्गा दाईको छ एउटा। खुर्पाले के हुन्थ्यो त मासु कटाइ?
दामी
गजब रहेछ दाउ, म त खुर्पा हो जस्तो लाग्यो।
दाइले खसी व्यापारी गर्न लाग्नुभएछ क्यारे, पुरा तयारी गर्नुभएको छ।
700 भन्छ 500 बल्ल।
बस्न
के हो यो?
हिर्कायो क्या ढुङ्गाले त्यो चोर्न गएको बेला।
त्यो पाखा चरिरहेको झरेन होला ढुङ्गाले। भान्दाको लगानी उठिसक्यो, बाँकी छ अरे। पहिले एउटा गोठ चाहिँ यहाँ बनाउनु पर्ने रहेछ, तिम्रो लगानी उठाउनु ल्याउँदै बाँध्दै।
पहिले हाल्ने, त्यो हाल्ने।
मैले 2.5 लाख लाएर भुइँसी पाल्ने गरी भनेर बनाइदियो, त्यही लिनु। पछि ल्याएर भित्र हालिदियो, चाबी लाग्यो।
हजुर ठिक छ।
त्यो तपाईँलाई पर्दै नपरेको भिनाजु होइन?
म बेकार
किसानी अब छोडे बुढेसकालमा किसानी गर्ने होइन?
घुमाउँछु आफै आउनु थाल्छ। एक दिन त रहन दिँदैन।
पखाउनु पर्छ के
अहिले पानी हाल्छु।
त्यसो हुन्छ भुर्सो। ज्यान पहल भइसक्यो भोलि त हौ आमाको।
पानी खाँदा
छिर्यो?
छिर्यो। पानी
लाना धुनु पहिला। हात धुनु, हात धुनु।
पानी पानी चाहियो, पानी।
यहाँ जग छ।
लु बस
यी पकाउनु पर्छ
यो त स्वादिलो हुन्छ क्या, टेस्ट आउँछ।
पानी ल्याउने एउटा भाँडा पानी। त्यो ठुलो पानी
पानी भन भने ढुङ्गासुङ्गा हालेर प्याक गरिदिन।
होइन, मैले कसरी रोक्दिनँ। होइन त यस्तो हो, भयो गरोस् न।
पखाल्नु भयो अरे, घर पानी हाल्छ भित्र लाने।
भइहाल्यो होइन?
कसले?
हाम्रो यतापट्टि।
कुनैपट्टि पहिला पानी खाना गर्ने ए अनि म नि पैसा भन्नु।
दिदी नउठ्नु नउठ्नु, थाल त्यहाँ हेर न, थाहा।
बलियो बाङ्गो तपाईँ गर्नुहुन्न?
थाहा छैन।
ल
त्यो डोलमा चोप्नु न, उति डोलमा चोप्नु न।
कहाँ? के हाल है?
यहाँबाट छिनाइदिन्छ पखालेर।
सबै पखाल्नु तपाईँले वरसम्म पखाल्नु।
दही त पानी।
पखालेपछि के हुन्छ, के हुन्छ?
कहाँ हुनु?
त्यो उनी सिङ्गल लगाएर
सब
धेरै बाँकी।
त्यो भन्छ त्यो धारा।
मैले त फोर्दै मात्रै दसैँ कराइ पर्छ नि।
होइन, बेला बेलामा गइरहनु।
घर्थे ल, घर्थे आइपुग्छ कहाँबाट?
हेटौँडा।
हेटौँडा।
आउन सुमन, छिटो आऊ।
खुलाउनु न त, म समाइदिइहाल्छु।
होइन, नखुलाइ तराजु लिएन?
एउटै
तराजु लिएन, खै तराजु
तराजु ल्याउनु, तराजु।
खै
हजुर नि कहाँ गए?
हाम्रो किसान त जुलाउकै होला नि, हो छैन?
छ, पक्का किसान म चाहिँ।
लिएन।
सब त राखेको छ। प्रायः जान्नु भयो केही चिज पनि। तराजु, भाला, खुकुरी, गरास, केही केही।
हलो राखेको छ त? हलो
हलो त छैन,
पुरानो हुनाले भयो छ भन्न, हलो छ, टायर छ।
नमुना अब नातिहरूले भन्ला नि।
यो यो के हो भन्लान्?
के हो?
के हो किन्न आएको 5 भन्छ। मैले 25,000 त मैले खर मात्रै किनेको, 25,000 खर मात्रै 25,000 किनेको।
3,000मा मागेन? 3,000मा।
5,000 रे।
5,000 त फलाम बेच्दा पनि त्योभन्दा बेसी आउँछ।
5 दिन्छु। मेरो त 15-16,000 त खरै जान्छ।
बस्नु को जान्ने छ?
एक नम्बर जुला त हाम्रो टोलको।
टाठो बाटो मान्छे होइन?
हाम्रो टोलकै।
त्यो पनि कुरा हो।
कहाँ छ अडाइया?
खड्का गइहाले।
ए यहीँ रहेछ।
म पनि गइहालेँ, अब बाँकी पालो।
राईकै हो।
कुमार है?
अडाइया खै।
यो बाटो काटे हो त।
बाटो काटे।
बाटो काटे?
रामदाईको पहिलेको रङ रूप आइसकेको छ, मोटाइसकेको छ।
त्यो गर्नु पऱ्यो।
लामो भयो तपाईँले उठाउन गाह्रो पर्ला।
भान्जा काटेर यो छुट्याउने यो अरू सन्जो लाग्दैन मलाई।
बढी
ल्याउनु यो जाने यो।
पर्दैन, हाल्नु।
हाल्नु पहिले।
यो हाल्नु, यो ठुलो छ।
कहाँ
हाल्नु हाल्नु, टेस्टी हुन्छ।
त्यो
अलिकति बोसो दल्नु न।
काटा
फिगर खानु हुँदैन क्या, सबै फिगर हुन्छ त्यो जाँदैन।
गइहाल्छ।
ए के हो?
ल भयो।
कहिले खस्यो बोसो कम छ कि?
भुँडी सुँडी सबै
सदा नि गाह्रै छ त।
पुग्छ।
त्यो निक्लिदियो भनेदेखि चाहिँ अर्को पिला नि हाल्नु।
ए त्यो खुट्टा हाल्नु न, खुट्टा।
यो खुट्टा हाल्नु।
कसले भने हुन्छ? त्यो खुल्ला राख्नु, त्यो खुट्टा हाल्नु ठिक हुन्छ।
ठिकै छ, बढी भयो के हुन्छ?
बढी भएको यो दाँत जान्छ नि त।
यो छ नि, ऊ त्यो खुट्टो बाँकी छ, ठेकेदारीमा छ अरे।
एउटै हुन्छ।
यो बाँकी छ
यो र गर्दा पनि बाँकी छ।
आँगनबाडी।
धारी पुग्नु पर्यो यो।
बढी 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 जोख्या छ त्यहाँ।
मासु नै 6 धानी भएन? मासु नै 6 धानी भयो। भुँडी गरेर 6.5 7.5 हुन्छ।
6.5।
ए 6.5 बुढी गरेर 6 धारी भयो यहाँ, मासु 6 धारी भयो।
कति भयो त्यो?
बिरामीलाई
अलिकति कम भयो।
पेट भएर
6 धारी
6.5 हुन्छ।
ओके छैन तपाईँको 6 दुना 12 होइन, 13मा किन्नु भएको हिसाब किताब बराबर भयो। बोसो थिएन कि त्यही भएर मासु कम भयो।
टुक्रो 6.5।
यसरी गरिदिनु।
6 लगाउनु, 6 लगाउनु। बढी भयो भने त अब निक्लिहाल्छ।
ए बाबा कति 6.5 लाउने?
6.5
13,000 त गर्लै हो।
हुन्छ भन्नु कि अहिले
हुन्छ, सातै भाग लाऊ
अहिले चाहिँ हुन्छ, चित्त बुझाउने हो होइन,
फाइदा पनि भयो।
पछि त जोखेर दिने हो। हो त्यो पनि सही हो।
अहिले यस्तो छ नि दिदी, त्यो पैसा नतिर्ने भयो, अब कहिलेदेखि पराल
10,000 10,000 हालेर ल्यायो कहाँको चाहिने आउँछ? किन पैसाले किन 11,000 हालेर भन्नु क्या?
पैसा कहाँबाट दियोस् त? पैसा दिए भए त कुरै हुँदैन थियो नि, जेरै ल्याउनु पर्दैन थियो।
भए दिने भन्ने कि हेर्नु, जे बाह्र सबै उठायो।
भाउ बिगार्दैन खतम बनाइदियो फेरि।
छैन बिग्रियो, छैन बिग्रियो, छैन
छैन, कायममा राखी काटिसक्यो।
कहिले? अनि अझ हामीले
उसले काम काटिसक्यो फेरि। होलीमा बाहिर
पछि घरमै
त्यो त नगरे भए दाजु किन लगाइँदैन? त्यही भएर
अर्को समात
आफ्नैले सबैले लगाएको।
फालिहाल्यो।
अगाडिको त यति काट्दै पनि हुन्छ होला। सबै हतियार त पुरै भान्जा पनि
खसीले यसैले त्यो पनि जोड्दाखेरि यो त 16,000 पर्यो। पछि दरा सेउला खाएको ल्याउने भने मारै जाइले। अनि ठाडा भिनाजु उहाँ काका म अनि ज्वाइँ अर्को पाँचजना गयो, एउटा को हो? चारजना गयो
कहाँ?
विमान खसी किन्न गयौँ। सिन्धुली पुगेपछि पानी आयो, बजार घुम्यो भने खसी छन् जङ्गली भुत्ले भुत्ला 6 धारी खसीलाई चाहिँ 9 धारी 10 धारी अड्काउँछन् उनीहरू। पानी पऱ्यो बेसरी, फेरि पानी जान गाह्रो पऱ्यो। अब होटेलमा बस्न त्यसै बस्नु पऱ्यो, खाजा खानु पऱ्यो, खाजा मुह पऱ्यो फेरि। अनि खाँदै ती अब खाना बेच्दै त्यतै कता बस्नु आयो, तिनजना गयौँ पारी हिँड्दै हिँड्दै अब धेरै हिँड्नु पऱ्यो नि त्यहाँबाट नि।
त्यो
अस्ति कहिले औँसीमा हामीले औँसी होइन बोकेर आएको?
मासु
बोकेर ल्याएको बजारबाट किनेर ल्याएको।
औँसी होइन, चैत दसैँमा।
चैत दसैँमा।
है।
मजाले पठायो नि।
त्यो त दामी हो तपाईँको।
पढ्नु पार्नु पढ्नु भने
गयौँ अब उहाँको ज्वाइँ।
सधैँ आफ्नो चाहिँ बानी।
त्यो पानी खोइ त पानी।
बुढा जाँडो चाहिँ नखाने गरेर एक जर्की लिएर आएको त्यहाँको प्योर कताबाट चाहिँ ल्याइदियो।
पानी ल्याउनु त।
बिहानभरि खसी घुम्न हिँड्ने। हामी गोविन्दैका दाइका नि पस्यौँ, गोविन्दैमै पस्यौँ है, कमल दाइका। जाँदा पछि आउँदा पछि हो। बिहान हुँदै गयो।
भर। ए भर। छोडिदिए, काकाले भनिदियो त्यहाँ। काकाले लाउनु चाहिँ भात।
पानी पखाल्ने है।
आधी ल। यहाँ छ, ट्याक ट्याक हाल्दै जाउँ त ल, तपाईँ बस्नु त्यहाँ।
काकाले भने।
त्यो भाग लाउनु न तपाईँ।
जान, जान, बस्नु।
पछाडिको बेला अगाडि बेला त्यो पछाडिको हो।
त्यो अघि ठुल्ठुलो त हड्डी सड्डी कता छ त्यो मिलाउनु त ट्याक ट्याक।
के खान्थ्यो?
हो। त्यो अघि कुन चाहिँमा ठुलो कुन चाहिँमा सानो यो मिलाएर हाल्नु त त्यो हेरेर।
खुट्टा काटेर आऊ न खुट्टा।
यहाँ सानो छ, यहाँ हाल।
त्यो सानो त्यही त अघि हेरेर हाल्नु भने तपाईँ।
ए, एउटाले यो दाँत पनि
त्यो सानो सानो आठोमा हाल्नु न।
हो।
दसैँमा यसरी खसी पारेको छैन हजुरले?
यो यताको
खुट्टा पोलो भएन, खुट्टा पोलो।
ल। पोला पोला के ह्या, सबै अनि गर्दा ह्या, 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 कहाँ हुन्छ?
खुट्टा काटेर बाबु।
मासु हुन थालेपछि कहाँ हुन्छ?
खुट्टा काटेर खुट्टा मैले काट्न।
एउटा अनि हाला यसरी काट के काट भन्ने?
आऊ, पुग्यो।
समस्या उस्तै रहेछ गर्थे।
तपाईँ यो काट्ने। यो काट्ने।
यहाँ मासु गर्ने। उस्तै छ। धार यो यसरी लाउनुहुन्छ।
साँडे हाल्ने, ल, ऊ गयो उता।
सुन।
ल।
पातलो कपडा बाँध्नु न। पातलो कपडा बाँध्नु न। त्यो के अरे, त्यो ब्यान्डेज पाउँछ नि त्यहाँ मेडिकलमा।
केले काटे? काटो?
काट्यो यो, उसलाई हतो बित्यो भने घाउ।
काटेको त्यो घाउको हतो सुगर छ, त्यो घाउ हतो बिसाउनु हुँदैन। सुगर भयो भने घाउको हतो बिसाउनु धेरै गाह्रो हुन्छ।
फेरि काट्यो उसलाई नै।
के काट्थ्यो? हतियार छोकै छैन, काट्नु।
पुरानो घाउ हो, पुरानो घाउ हो। त्यो सुगर भएको मान्छे त्यो घाउ भएपछि त्यो निको हुन एकदम गाह्रो पर्छ।
भन्नु भने
कस्तो भन्नु भएको कुरा गर्छ?
अरूलाई भन्ने त नि, मामाले भन्ने त कहिले
सुगर भएको मान्छेलाई त्यो घाउ भएपछि
अरूले मान्छेले आफै हाल्न त्यहीँबाट फुतफुत।
के गरे धोएछन् है, ट्वाका काट्छ।
यसलाई भयो।
झिँगाले कति चाहिँ खाइहाल्ला। ए, यहाँ गाउँतिरको अर्ग्यानिक झिँगा हुन्छ। झिँगा पनि अर्ग्यानिक।
के अरे, हरिणमा त्यो उसमा उद्यानमा जाने बाटोतिर चाहिँ खसी काट्छ है, 15-16 खसी काट्छ त्यहाँनिर दिनको। यस्तो एकदम पुरै पुरै मौरी गोला छ।
यहाँ पनि अब दुई चारवटा काट्छ।
त्यसले हड्डी टुक्रियो आज भनेपछि के होला, भरे पानी आउँछ।
आज भर्खरै काट्यो भने चाहिँ अचानक ऊ माथि राखेँ, प्लास्टिकमाथि, भुइँमा झर्छ।
हेर, हेर।
हो, त्यसरी काट्नु।
त एकैछिन पानी पर्छ, एकैछिन घाम लाग्छ।
पानी अलिकति चाहिएको थियो।
लु, साँडे।
त्यो मकैलाई पानी चाहिएको थियो।
ल, यो हाल्नु त। साँडे हालिसकेको छ है।
खसी काम चाहिँ किसिमले गर्छ।
यता गयो।
त्यो पनि काट्नु है।
यता होइन।
जहाँ थियो त्यहाँ आयो, आफ्नै ठाउँमा आइहाल्यो। अरे ब्ल्याक चस्मा। ठेस लाग्ला है अँध्यारो।
यो ल, यहाँ छ भाग छ, जुन चाहिँ सानो छ एउटालाई राख्नु, एउटा साँडेमा हाल्नु। एउटा हो, यसलाई कुन चाहिँ सानो हुन्छ त्यहाँ हेर्नु अनि।
गएपछि त बाँकी।
अँध्यारो होइन?
अहिले सोहन पऱ्यो, सुकालु पऱ्यो, अरू जम्मै।
हजुर।
धेरै फरकै रहन्छ।
त्यहाँ उयो भन्दै खाना खाएर आयो होइन अस्ति।
तल तल हात राख्नु।
आयो, खाना पाकेर आयो, खायो, भन्दा स्कुल ठिकै हिँडिहाल्यो।
होइन, मलाई भन्दै आएको थिएँ कि राजु र रमेश आएको छ, कहाँ म 21 बजे आएर यो 10
हिँडिहाल्यो।
हात हाल्नु।
भन्दा एक्लै एक्लै मलाई चाहिँ भन्दै आयो क्या। आएको कहाँ 21 बजे आयो?
के नापिन्छ यो?
जेठबाट त 2 दिन बिदा, शनिबार आइतबार 2 दिन बिदा, के
भोटालमा जाने अब? भोटालमा जाने अब?
भोट भोट नाम भयो पो हाल्ने, के हाल्नु? छैन, काठमाडौँ जानुपर्छ।
भर कति वर्ष भयो उमेर? कति वर्ष भयो?
के?
उमेर?
53।
बढी भयो त कहाँ?
55। युवा केटा भएछ नि।
के गर्नु बिर्सेछु, त्यहाँ पनि छ, त्यसैमा मिलाऊ फेरि अर्को टुक्रा।
56, 56।
53 भने।
हालिसक्यो त।
त्यसमा छैन। यो के हालेको
मुला, गाजर,
त्यसलाई त्यो पनि लाउ न, त्यसलाई सोन
अहिले यसमा अलि मासु ज्यादा रहेछ, यसलाई छुट्टै हो।
त्यसलाई जोडे दिइदिनु।
खाना गएको खाना खाउँछ खाइहाल्नु नभने होइन खान्थेँ भने टन्न खाएँ। त्यसको हप्तादेखि पछि भोट अनि अघिल्लो 2 दिन अगाडि अनि सोधेँ, अनि भोटर्समा नाम छ कि छैन भने छैन भने थु, त्यो बेकार।
जिल्ला सभापतिकोमा चाहिँ लाइन लगाएको छौँ, घाम त्यस्तै छ बनाउँथ्यौँ होइन। अहिलेतिर गएर रोकेर फर्क्यौँ। खाना उता नै बनाउँछन्, उता नै बनाउँछन्, पानी उहीँ ल्याइदिन्छन् लाइनमै। अब त्यो साथीहरू गएकोलाई हेर्दैनन्, त्यो भोट हुने उनीहरू ठ्याक्कै चाल पाउँछन् नि। अब लाइन लगाएर सबै हो भन्छन्, अब लाइन लगाएपछि हेरे नि। अब बाहिर चिन्दैन, हाम्रो गाउँकोले चिन्यो भने अन्धकोले चिन्दैन। अनि त्यो लाइन लगाइहाल्नु हुँदैन क्या, घुम्ने पहिला। अनि सबै कुरो सकिएपछि लास्टमा चाहिँ हेर
कस्तो मुखमा छोड्नै नहुने एकछिन पनि।
चुरोट खाएको खाइ भन्छ भर त्यसरी खान्छ, झन् जोडी भयो मामा यहाँनिर नि।
जोड्दाखेरि पनि खाने खाएको।
हात काटौँ हात।
अहिलेसम्म फोक्सो दह्रो छ, ठेकिरहेको छ, जुन दिन फोक्सो
सवार सवार
डराउनै परेन नि त्यसको लागि।
भान्जा पाला त होइन लास्टमा।
कहाँबाट आएको यो थियो नि?
ढिलो ढिलो भएपछि त्यो अनि
बुढी पनि
बल्ल डराउने क्या।
दुलाउलाई त्यहाँ साँडे मैले हालिसकेको छ यो होइन, यहाँ धेरै टुक्रा ठुलो सानो सानो ट्याक्क मिलाएर हाल्नु है।
उद्धव उद्धव ती यतापट्टि साइड पस्छ दाहिने यता साइडमा चाहिँ अहिले खाना बिसेको त्यहाँ राम्रो चाहिँ हेर्नुहुन्छ क्या।
यो
त्यो मासु
यसको।